नाच्ने मान्छे अमेरिकाको, ऊ सुत्दा पनि अक्सिजन लाउने, अनि ऊ कालो मान्छे भएको खण्डमा उसलाई गोरोमा हुन मन परेको खण्डमा परिवर्तन हुन खोज्यो। तर मृत्यु चाहिँ ननिम्ताको पाहुना हो, त्यो अचानक आउँछ। तर मृत्यु हुनुभन्दा पहिला जो आत्मा छ त्यसलाई तपाईँ र मैले ठेगान लाउनुपर्छ, जसले हामीले मुक्ति प्राप्त गर्यौँ। हामी हेर्नुहोस् त, यो घरमा, यो भवनमा पूर्व पश्चिमको छौँ, उत्तर दक्षिणको छौँ, विभिन्न जातिका छौँ, विभिन्न विचार भएका व्यक्ति छौँ। तर परमेश्वरको वचनमा समाजका दाजुभाइ एकतामा बस्नु कति मनोहर छ कुरा। हामी कस्तो एकतामा बसेका छौँ। यहाँ हो हल्ला छैन, बाहिर कसैको चप्पल हराउँदैन, होइन? हो, बच्चाहरूले चाहिँ नयाँ लाग्छ, त्यो लाएर ऊ पर कता राखिदिन्छ, कोही बेला खोजेर उता राखिदिन्छ, होइन? यो कसरी भएको त? यहाँ कोही कमान्डर पनि छैन, यसो गर उसो गर। तर यो तपाईँ र मैले परमेश्वरको प्रभुलाई पाएको खण्डमा प्रभुले नै यो शिर हुनुहुन्छ, उहाँको अधीनतामा तपाईँ र म बसेका छौँ, होइन? अनि हामीलाई कति शान्ति छ, कति आनन्द छ। यो पृथ्वीको रुपियाँ पैसा पाइँदैन, कति मान्छे धनी छन्, यो आनन्द छैन। तर तपाईँ र मलाई परमेश्वरले सित्तैमा दिनुभएको छ। कोही कोही बेला यो आनन्द छल्किन्छ फेरि। एसके पापाले भन्नुहुन्थ्यो, जब उहाँ आइराख्नु भएको थियो अरे क्या, धेरै वर्ष पहिला, मण्डलीहरू पनि भर्खर भर्खर भइरह स्थापित भइरहेको, प्रभुले एक प्रकारको यस्तो आनन्द दिनुभयो भने प्रभु यो आनन्द रोक्नुहोस्, होइन? तर पृथ्वीमा आनन्द पाइँदैन। जब परमेश्वरको चरणमा हामीले पापलाई क्षमा प्रभुले गर्नुहुन्छ, उहाँको आनन्द चाहिँ भरिदिनुहुन्छ क्या। हामीलाई कष्ट छ, भनाइ छ, परिस्थिति छ, हामीलाई कतिले भन्छ सेवा गरेर कति पायो। हामीलाई परमेश्वरले हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, विवेक दिनुभएको छ, आँखा दिनुभएको छ। हामीले कमाएर प्रभुको घरमा हाल्छौँ। यो पङ्खा चलाएर यसको पैसा हामीले तिर्छौँ, हामीले चिया खान्छौँ, हाम्रै पैसाले खान्छौँ। हामी कसैमाथि भर मान्छेमाथि पर्दैनौँ, परमेश्वरमाथि भरोसा गर्छौँ। त्यस कारणले यो आनन्द उपयोग गर्नुको निम्ति, प्रभुको सामर्थ्यलाई जान्नुको निम्ति प्रभुले बचाउनु भयो, छोराछोरी धर्मी बनाउनु भयो, प्रेरितहरूले सङ्गति राखिदिनु भएको छ। जुन सङ्गति मार्फत चाहिँ परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको पवित्रतालाई, प्रभुको बौरी उठाएको सामर्थ्यलाई हामीलाई परमेश्वरले जान्न दिनुहुन्छ। अनि हामी पुजारीहरू हो, पुजारीहरूले चाहिँ परमेश्वरबाट पाएको आशिषहरू चाहिँ बाँड्नुपर्छ। जस्तो हाम्रो पहिला आमा बुवाले तेरो आयु लामो होस्, होइन, त हाकिम होस्, यस्तो यस्तो दिनुहुन्छ कि आफ्नो छोराछोरीलाई, होइन, त्यो दीर्घायु रहोस्, तेरो शत्रुहरू हारोस्। तर परमेश्वरले चाहिँ हामीलाई ईश्वरीय के दिनु, ईश्वरीय कुराहरू चाहिँ के गर्नुहुन्छ, मण्डली मार्फत चाहिँ आशिषहरू दिनुहुन्छ। शत्रुलाई प्रेम गर्नु, होइन, कृपा गर्नु, आनन्दको